शान्ति। आज चैत 15 गते आइतबार 29 मार्च 2026। अव्यक्त बापदादाको महावाक्य रिभाइज 25 अक्टोबर 2009। मुरलीको शीर्षक सर्व खजानाहरूले सम्पन्न आफ्नो चेहरा र चालचलनबाट अलौकिकताको साक्षात्कार गराओ। आज सर्व खजानाका दाता आफ्ना खजानाहरूका मालिक बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक बच्चा सर्व खजानाहरूले सम्पन्न छन्, किनकि बाबाले सबै बच्चाहरूलाई एकै समयमा एकै नास सबै खजानाहरू दिनुभएको छ। त्यसैले बाप दादा आफ्ना बालक सो मालिक बच्चाहरूसँग मिल्न आउनुभएको छ। बाबाका बालक सो खजानाहरूका मालिक, बालक सो मालिक बच्चाहरूसँग बाप दादा मिल्न आउनुभएको छ। बच्चाहरूले बोलायो र बाबा बच्चाहरूको स्नेहमा आइपुग्नु भएको छ। खजानाहरू त धेरै छन्, सबैभन्दा पहिलो खजाना हो ज्ञानधन, जुन ज्ञानधनबाट मालामाल भएका छौँ। ज्ञानको खजाना पहिलो खजाना, जुन ज्ञानधनको खजानाबाट बाबाले बच्चाहरूलाई मालामाल गर्नुभएको छ। महादानी बनेर अरूलाई पनि बाँडिरहन्छौ, जुन ज्ञानका खजानाबाट भिन्न भिन्न बन्धनहरूमा फँसेका आत्मा ती सबै बन्धनहरूबाट मुक्त भए, बन्धन युक्तबाट बन्धन मुक्त भए। साथै योग अर्थात् यादको खजाना, जसबाट अनेक शक्तिहरू प्राप्त गरेका छौ। त्यसरी नै धारणाद्वारा सर्वगुणहरूको अनुभूति अर्थात् खजाना मिलेको छ। साथसाथै धारणाको शक्तिबाट सर्वको स्नेहको शक्ति, सर्वको प्यारा र न्यारापनको शक्तिको खजाना प्राप्त गरेका छौ। सर्वको स्नेहको खजाना अनुभव गरेका छौ। साथै सर्व ब्राह्मण सम्बन्धबाट अपार खुसीको खजाना अनुभव गरेका छौ। तर सर्व खजानाहरूको साथै जुन विशेष खजाना छ त्यो हो सङ्गमको समयको खजाना। जुन आत्मालाई समयको खजानाको महत्त्व छ उनीहरू सदा अनेक प्राप्तिहरूका मालिक बन्छन्, किनकि सङ्गम युगको समय धेरै छोटो छ, तर समयबाट प्राप्तिहरू धेरैभन्दा धेरै छन्। सबैभन्दा बढी सङ्गम युगको श्रेष्ठभन्दा श्रेष्ठ प्राप्ति हो स्वयं भगवान बाबाको रूपमा, शिक्षकको रूपमा, सद्गुरुको रूपमा मिल्नुहुन्छ। सङ्गम युगको सबैभन्दा श्रेष्ठ प्राप्ति स्वयं भगवान बाबाको रूपमा मिल्नुहुन्छ, शिक्षकको रूपमा मिल्नुहुन्छ अनि सद्गुरुको रूपमा मिल्नुहुन्छ। सङ्गम युगमा छोटो जन्ममा 21 जन्मको प्राप्ति, जसमा तन मन धन जन सर्व प्राप्ति छन् अनि ग्यारेन्टी छ 21 जन्म पुरा, आधा होइन, पौने होइन, तर पुरा 21 जन्मको ग्यारेन्टी छ। त्यसैले सबैभन्दा बढी जुन महत्त्व छ त्यो हो सङ्गम युगको एक एक सेकेन्ड अनेक वर्ष समान छ। त्यसो हो भने भन सर्व खजानाहरूले सम्पन्न छौ, सम्पन्न छौ नि। त्यसैले बापदादाले सदा समयको स्मृति दिलाइरहनु भएको छ। कति बच्चाहरूले सम्झन्छन् 1-2 मिनेट अरू केही सोच्यौ भने 2 मिनेट नै त हो, तर जति समयको महत्त्व छ त्यस अनुसार त 2 मिनेट होइन, 2 महिना पनि होइन, 2 वर्ष समान छ। सङ्गम युगको समयको महत्त्व बाबा बताउँदै हुनुहुन्छ। यति महत्त्व छ सङ्गमको समयको, सर्वशक्तिहरूको, सर्वगुणहरूको, परमात्मा प्यारको, ब्राह्मण परिवारको प्यारको र कल्प पहिलाको ईश्वरीय हकको यो छोटो युगमा यी सर्व प्राप्तिहरू हुन्छन्। त्यसपछि कुनै पनि युगमा यो सर्व प्राप्ति हुँदैन।
सर्वशक्ति, सर्वगुण, परमात्मा प्रेमको, ब्राह्मण परिवारको प्रेमको, कल्प पहिलाको हकको यो सम्पूर्ण प्राप्ति केवलै सङ्गम युगमा हुन्छन्, अरू कुनै युगमा प्राप्ति हुँदैनन्। राज्यभाग्य हुनेछ, अरू युगमा राज्यभाग्य हुनेछ, तिमी सबैको राज्य हुनेछ, सुख शान्ति सबै हुनेछ, तर परमात्मा मिलनको अतीन्द्रिय सुखको, सर्व ब्राह्मण परिवारको प्यारको, आदि मध्य अन्त्यको ज्ञानको भाग्य अहिले सङ्गममा नै मिलेको छ। हरेक कल्प मिलिरहनेछ। अरू युगमा राज्यभाग्य मिल्छ, सर्व सुख सुविधा मिल्छ, सुख शान्ति मिल्छ, तर परमात्मा मिलनको यो अतीन्द्रिय सुखको अनुभूति, ब्राह्मण परिवारको प्रेमको अनुभूति, सृष्टिको आदि मध्य अन्त्यको जुन ज्ञानको भाग्य छ, यो अरू कुनै पनि युगमा मिल्दैन, केवल सङ्गममा नै मिलिरहेको छ, हर कल्प मिलिरहनेछ। बाप दादा हरेक बच्चाको अनुहारमा देख्नुहुन्छ कति खजाना जम्मा भएका छन्। बाबा हरेक बच्चाको अनुहारमा, चेहरामा हेरेर देख्नुहुन्छ कि यो बच्चाले कति खजाना जम्मा गरेको छ। खजाना त मिले, तर हरेकले जम्माको खाता कति बढाएका छौ। बाबाले दिने बेलामा कसैलाई धेरै कसैलाई थोरै गर्नु भएन, समान रूपमा दिनुभयो, तर कसले कति खजानालाई बढाएका छन् बाबाले हेर्नुहुन्छ। त्यो कुरा हरेकको अनुहारबाट, चालचलनबाट देखिन्छ र तिमी सबैले पनि जान्दछौ मैले कति खजाना जम्मा गरेको छु। अहिले बाप दादाको दिलको यही आशा छ, खजाना मिलेको त छ, तर अब समय केवल वर्णन गर्ने होइन, तर तिम्रो चेहरा र चालचलनले प्रत्यक्ष अनुभव गराउन्। खजाना मिलेको छ, अब खजानाको वर्णन गर्ने होइन, बाबा चाहनुहुन्छ तिम्रो चेहराबाट, तिम्रो चालचलनबाट ती खजानाहरू के के प्राप्ति भएको छ त्यो झल्किउन्, देखिउन्, अरूलाई अनुभूति होस्। यी आत्माहरू कोही विशेष हुन्, न्यारा हुन्, परमात्मा प्यारा हुन्, किनकि पछि गएर समय परिवर्तन भएपछि तिम्रो सेवा केवल वर्णन गरेर होइन, समय नाजुक भएपछि त्यति समय कसैले निकाल्न सक्दैन, तर तिम्रो खजाना सम्पन्न अनुहारबाट, चालचलनबाट, तिम्रो अलौकिकताको टाढाबाट नै साक्षात्कार हुनेछ। वर्णन गरेर ज्ञान सुनाउने समय पछि रहँदैन। हरेक आत्माले हाम्रो अनुहारबाट, हाम्रो चालचलन व्यवहारबाट अनुभव गरून् कि विशेष आत्मा हुन्, अरूभन्दा यी अलग हुन्, परमात्माका बच्चाहरू हुन्, भगवानका प्यारा आत्माहरू हुन्। यो सबैलाई अनुभूति होस्, त्यस्तो स्थिति अब बनाउनु छ। खजाना सम्पन्न अनुहारबाट, चालचलनबाट त्यो अलौकिकताको अनुभूति गराउनु छ, साक्षात्कार गराउनु छ। किनकि अब ज्ञान सुनाउने सुन्ने समय रहँदैन। त्यसैले आफ्नो यस्तो पुरुषार्थ अहिले नै प्रत्यक्ष गर, चाल चलन व्यवहारबाट, जीवनबाट सेवा गर्ने त्यस्तो स्थिति बाबा चाहनुहुन्छ। जसरी ब्रह्मा बाबालाई देख्यौ, हुन त सङ्गठनको बीचमा पनि रहनुभयो, तैपनि टाढैबाट त्यो व्यक्तित्व चमक अनुभव भयो। सबैको बीचमा रहेर पनि बाबाको पर्सनालिटी अलग देखिन्थ्यो। त्यसरी नै अहिले डबल विदेशीहरूले विशेष डबल पुरुषार्थ गर। बापदादाले डबल पुरुषार्थी भन्नुहुन्छ। त्यसैले बापदादा आज डबल विदेशी निमित्त बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ। वृद्धिको लागि राम्रो पुरुषार्थ गरिरहेका छौँ। निमित्त बनेका आत्माहरूबाट पालना पनि सबैलाई धेरै राम्रो मिलिरहेको छ। अनि बापदादालाई एउटा कुरा सबैको धेरै राम्रो लाग्छ। सर्व आत्माहरूले हरेक वर्ष आफ्नो सङ्गठनको विशेष मिलन अनुभव गर्छौ, किनकि मधुबनको वायुमण्डलले रिफ्रेसमेन्ट धेरै सहयोग दिन्छ, रिफ्रेसमेन्टमा धेरै सहयोग दिन्छ। अनि एउटै जिम्मेवारी छ, सो परिवर्तन मनसा सेवा, एकअर्काको अनुभवहरूको पनि राम्रो चान्स मिल्छ। त्यसैले बाप दादा यो कुरामा बधाई दिनुहुन्छ। अब आफ्नो स्थानमा गएर केही कमाल गर्नु, केही न्यारापन जुन बाबालाई प्यारो छ त्यो प्र्याक्टिकलमा अनुभव गराउनु, जसबाट मधुबनको रिफ्रेसमेन्टको सहयोग त्यहाँ पनि अनुभव गरिरहनेछौ। त्यसैले आज विशेष डबल पुरुषार्थी ग्रुपको मिलन हो। आज बाबा के देख्दै हुनुहुन्छ? बच्चाहरूलाई डबल पुरुषार्थी ग्रुप, डबल विदेशीलाई बाबा डबल पुरुषार्थी भन्दै हुनुहुन्छ। डबल पुरुषार्थीहरूको आज ग्रुप हो, मिलन हो। अनि हेर, तिमी सबैसँग इन्डियाका बच्चाहरूको पनि यति प्यार छ जसले पहिलो चान्स तिमीलाई नै दिन्छन्। बाबा मिलनको पहिलो चान्स डबल विदेशीलाई मिल्छ। 25 अक्टोबरको बाबाको महावाक्य पहिलो थियो बाबा मिलन। त्यसैले पहिलो चान्सको रिजल्ट पहिलो नम्बर लिनु छ, यो कुरा राम्रो लाग्छ। बाप दादाले पहिला पनि सुनाउनु भएको छ, डबल विदेशी वा डबल पुरुषार्थी बच्चाहरूले बाबाको एउटा विशेष टाइटल प्रत्यक्ष गरेका छन्, जसले विदेशमा धेरैजसो बाबाका बच्चाहरू निकालेर उनीहरूको पनि भाग्यको तस्बिर बनाएका छन्। त्यसैले लगनले जसले चारैतिर मेहनत गरिरहेका छौ, त्यसबाट बाबाको विश्व कल्याणकारी कर्तव्य प्रसिद्ध गरेका छौ। डबल विदेशी बच्चाहरूलाई बाबा भन्दै हुनुहुन्छ, बाबा विश्व कल्याणकारी हुनुहुन्छ भन्ने कुरा तिमीहरूले प्रसिद्ध गरेका छौ, त्यो कर्तव्यलाई पुरा गरेका छौ। त्यसैले बाप दादा हरेक बच्चालाई वाह बच्चा वाहको बधाई दिनुहुन्छ। अहिले पनि जसरी भारतवर्षमा कुना कुनामा सन्देश दिने सेवा चलिरहन्छ, त्यसै गरी त्यहाँ पनि उमङ्ग उत्साह छ। बाँकी रहेका देशमा सन्देश दिइहालौँ, किनकि समयको कुनै भरोसा छैन। बापदादाले पहिलादेखि नै भन्नुभएको छ, अचानक जे पनि हुन सक्छ। त्यसैले सन्देश दिने वा आफ्नो प्रगतिको लागि अहिलेको अहिले गर, कहिलेकाहीँ होइन। बापदादाले भन्नुभएकै छ, वास्तवमा ब्राह्मणहरूको डिक्सनरीमा कहिलेकाहीँ शब्द सुहाउँदै सुहाउँदैन। अहिलेको अहिले सङ्कल्प गरेका छौ, गर्नु नै छ। हेर्नेछौँ, गर्नेछौँ, यो हेर्नेछौँ गर्नेछौँ शब्द नै होइन। त्यसैले तिम्री मम्माले पनि यही लक्ष्य राखिन् र सबैलाई याद दिलाइन्, अहिले नभए कहिल्यै हुँदैन। अब डबल पुरुषार्थी बच्चाहरूले अहिलेको अहिले गर्नेछौ वा कहिलेकाहीँ गर्नेछौ? जसले सम्झन्छौ अहिलेको अहिले गरेर देखाउनेहरू हौँ, उनीहरूले हात उठाऊ। बाबा कसलाई हात उठाउन भन्दै हुनुहुन्छ? जसले सम्झन्छौ अहिलेको अहिले गरेर देखाउनेहरू हौँ, त ती बच्चाहरूलाई बाबा हात उठाउन भन्दै हुनुहुन्छ। तिमीहरूले हात उठाऊ, गर्नु नै छ, गर्नु नै छ, गर्नेछौँ होइन, गर्नु नै छ। याद राख्नु, आफैले आफ्नो चार्ट राख्नु। अनि बापदादाले पहिला नै सुनाउनु भएको छ, हर रात बापदादालाई आफ्नो सारा दिनको चार्ट सुनाएपछि आफ्नो दिमाग खाली गरेपछि सुतेमा तिमीलाई निन्द्रा पनि राम्रो आउँछ। साथै दिनहुँको हालचाल दिएमा अर्को दिन पनि याद हुन्छ। बाबालाई हामीले आफ्नो हालचाल भनेका छौँ, त्यसैले त्यो स्मृतिले सहयोग दिन्छ। फेरि धर्मराजपुरीमा जानु पर्दैन। दियौ नि, परिवर्तन गरेमा धर्मराजपुरीबाट बस्नेछौ। अब अर्को वर्ष देखेको त कसैले छैन, तर अब लक्ष्य राख, वर्षलाई छोड। कमसेकम जति थोरै समयमा बाबाको जुन आशा छ, चेहरामा देखियोस्, चाल चलनमा देखियोस्, त्यो छिटोभन्दा छिटो प्र्याक्टिकलमा गरेर देखाओ। हिम्मत छ भने हात उठाओ। हिम्मत छ? हिम्मत छ? अच्छा, बधाई छ। बापदादाले त हरेक बच्चामा निश्चय र हिम्मतको उमङ्ग उत्साह अहिलेको अहिले देखिरहनु भएको छ। तर जाँदा जाँदै प्लेनमा अलिकति नघटाउनु, बढाइरहनु। बापदादाले जुन दृढ सङ्कल्पको साँचो दिनुभएको छ त्यसलाई सदैव कायम राख्नु छ, गर्नु नै छ। अहिलेको अहिले हेर्नेछौँ, गर्नेछौँ, यस्तो होइन। अब त्यो समय गयो, भइहाल्नेछ होइन, हुनु नै छ। बापदादाले जुन डबल विदेश डबल पुरुषार्थीको टाइटल दिनुभएको छ त्यसलाई सदा याद राख। बाँकी बापदादाले रिजल्ट सुन्नुभयो। बापदादाले जुन सेवाको प्लान दिनुभयो त्यसमा भारतवर्षले पनि कम गरेन अनि विदेशले पनि कम गरेन। यो वरदानलाई मेजोरिटी स्थानहरूमा उमङ्ग उत्साहले गरेका छन् अनि रिजल्ट पनि भिन्न भिन्नै स्थानको आइरहेको छ। त्यसैले बापदादा चाहे भारतवर्षका बच्चाहरूलाई चाहे विदेशका बच्चाहरूलाई पदम पदम गुणा प्लानलाई प्र्याक्टिकलमा ल्याएकोमा बधाई दिइरहनु भएको छ। जे बाबाले सेवा दिनुभयो, प्लान दिनुभयो सेवाको, त्यो प्लानलाई प्र्याक्टिकलमा ल्याएकोमा बाबा हरेक बच्चालाई पदम गुणा बधाई दिइरहनु भएको छ। अब यो वर्षमा विशेष कुन कुरा प्र्याक्टिकलमा गर्नु छ त्यो सुनाइदिनु भयो। अब तिमीलाई जसले देखे पनि उसको तिम्रो अनुहारमा चमक देखियोस्, ऊ आत्माले हाम्रो अनुहारमा चमक देखोस्। प्रत्यक्षताको निमित्त बन्नु छ। बाबालाई प्रत्यक्ष गर्नु छ भने के गर्नु छ? सदा मुस्कुराइरहेको अनुहार, कुनै चिन्तनमा कुनै उल्झनमा होइन। बाबालाई प्रत्यक्ष गर्नु छ भने बाबा भन्दै हुनुहुन्छ के गर्ने? सदा मुस्कुराइरहेको अनुहार, कुनै चिन्तनमा कुनै उल्झनमा होइन। बापदादाले सुनाउनु भएको थियो, अहिले दुई शब्द याद गर, मायालाई इसारा गर, गेट आउट, अनि आफूलाई गेस्ट हाउसमा अनुभव गर। मायालाई गेट आउट, आफूलाई गेस्ट हाउसमा अनुभव गर्नु छ। यो दुनियाँ तिम्रो होइन। यो दुनियाँ बाबा के भन्दै हुनुहुन्छ? तिम्रो होइन, गेस्ट हाउस हो। अब त घर जानु नै छ। घरको दृश्य मनमा बुद्धिमा देखियोस्, त्यसपछि स्वतः घर याद आइहाल्छ। तिम्रो एउटा गीत पनि छ, अब घर जानु छ। त्यसैले यो लहर हरेक स्थानमा होस्, चाहे भारत चाहे विदेश, अब यो अनुभव प्रत्यक्ष गरेर देखाऊ। बेहदको वैराग्य, गेस्ट हाउसमा मन लाग्दैन, जानु छ जानु छ याद रहन्छ। गेस्ट हाउसमा एक दुई दिन बस्न ठिक हुन्छ, तर त्यहाँ बस्दा पनि आफ्नो घर याद आउँछ, यहाँबाट जानु छ जानु छ भन्ने याद आइरहन्छ। त्यसैले यो बेहदको वैराग्यले कुनै पनि प्रकारका मनका सङ्कल्पहरूलाई, आपसमा सङ्गठनको मायाका विघ्नहरूलाई एकदम समाप्त गरिदिन्छन्। यी मायाका तुफानहरू तिम्रो लागि उपहार बन्छन्। यी जो सानातिना परीक्षा आउँछन् यी परीक्षा लाग्दैनन्, तर एउटा अनुभव बढाउने लिफ्ट लाग्छ। लिफ्ट र गिफ्ट बुझ्यौ? अब लक्ष्य राख बेहदको बैरागी बन्ने, हिम्मत राख अनि उमङ्ग उत्साहको पखेटाले उडिराख र उडाइराख्ने। अब उड्ने समय हो, सदा चेक गर तिम्रा पखेटा कमजोर त भइसकेका छैनन्। अब उडेर आफ्नो घर जानु छ, पुरुषार्थको उडान भर्नु छ। त्यसैले बाबा भन्नुहुन्छ चेक गरिराख तिम्रो पखेटा कहीँ कमजोर त भएका छैनन्। बापदादा डबल विदेशीहरूको विस्तार देखेर खुसी हुनुहुन्छ। डबल विदेशीसँग बाबा मिल्दै हुनुहुन्छ तब डबल विदेशीहरूको विस्तार देखेर बापदादा खुसी हुनुहुन्छ। अब के हेर्न चाहनुहुन्छ? हरेक बच्चा बाबा समान सम्पन्न र सम्पूर्ण बनेको बाबा देख्न चाहनुहुन्छ। सर्व खजानाले सम्पन्न जति अनि जुन हरेक श्रीमत मिलिरहेको छ त्यसमा सम्पूर्ण, सर्व खजानाबाट सम्पन्न र हरेक श्रीमतमा सम्पूर्ण रूपमा चलेको बापदादाले हरेक बच्चाहरूलाई देख्न चाहनुहुन्छ। राम्रो लाग्यो? बाबाको चाहना राम्रो लाग्यो? बाबा सोध्दै हुनुहुन्छ। राम्रो लाग्यो भने ताली बजाऊ। अच्छा, यो ताली हरेक दिन याद गर्नु, आफ्नै मनमा बजाउनु, बाहिरबाट होइन, मनमा बजाउनु, यो होमवर्क हो। अच्छा, 90 देशबाट 2300 भाइ बहिनीहरू आएका छन्। पाँचै खण्डका भाइ बहिनीहरूलाई भिन्न भिन्नै ग्रुपमा बापदादाले उठाउनुभयो। अमेरिका, क्यानाडा र क्यारेबियनका भाइ बहिनीहरू, Australia, Asia, New Zealand, Fiji, Europe, UK, Middle East, Africa, South Africa, Mauritius, Russia, CIS, Baltic मुलुकहरू सबैले अगाडि बढ्ने सङ्कल्प पनि गरेका छन् अनि आपसमा रुहरिहान पनि गरेका छन्। बापदादाको पासमा समाचार आइरहन्छन्। अब एभर रेडी ग्रुप बनाओ। जुन देशबाट जति पनि आएका छन् ती बच्चाहरूलाई बापदादाले प्राइज दिनुहुन्छ। के प्राइज दिनुहुन्छ त्यो त हेर्नुहुनेछ त्यसै समयमा। तर बापदादा डबल पुरुषार्थी बच्चाहरूको हरेक एरियाको ग्रुपलाई यही भन्नुहुन्छ, कुनै पनि ग्रुप जो नम्बर 1 जान्छ त्यसलाई प्राइज दिनुहुन्छ। एक देशको एक एक सहरमा जति पनि सेन्टर छन्, मानौ अमेरिका छ, अमेरिकाको कनेक्सनमा जति पनि देश छन् ती सबै देशले आपसमा राय सल्लाह गरेर प्रोग्राम बनाउन्। यहाँ सबै निर्विघ्न रहनेछौँ, एभर रेडी रहनेछौँ, मायाजीत रहनेछौँ, स्नेही र सेवामा सहयोगी रहनेछौँ। जो नम्बर 1 हुन्छ उसलाई बाप दादाले प्राइज दिनुहुनेछ। एकलाई होइन तीनलाई दिनुहुन्छ। 1, 2, 3, 3 नम्बर। हुन त एकलाई दिइन्छ तर डबल पुरुषार्थी हौ नि, त्यसैले तीनलाई चान्स दिनुहुन्छ। राम्रो लाग्यो हो भने हात हल्लाऊ। बाबाको कुरामा मन्जुरी छ भने बाबा के भन्दै हुनुहुन्छ, हात हल्लाऊ। राम्रो लाग्यो? कति टाइम चाहिन्छ यो कुरा टिचरले सुनाउनु छ। कति टाइम चाहिन्छ प्राइज लिनमा बताओ। सबैले भने फेब्रुअरीसम्म। सबै देशका टिचरहरूले हात उठाओ। ठिक छ, तयार हुन्छौ नि? फेरि बाप दादाले प्राइज दिनुहुनेछ। धेरै राम्रो, यसमा ताली त बजाऊ। अच्छा, भारतवर्षको पनि टर्न आउनेछ। अहिले त तिमीहरूको टर्न हो। बापदादा पनि खुसी हुनुहुन्छ, वाह तीव्र पुरुषार्थी बच्चाहरू वाह। अच्छा, चारैतर्फका तीव्र पुरुषार्थी हिम्मत र उमङ्ग उत्साहले उड्ने, हिँड्ने होइन, उड्ने, चारैतर्फका बाबा समान सम्पन्न र सम्पूर्ण बन्ने बाप दादाको दिल तख्त नसेन, सदा बाबाको कम्बाइन्ड रूपको अनुभव र सहयोग लिने हरेक बाबाका सिकिलदे स्नेही बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई गुड मर्निङ, नमस्ते, नमस्ते। बाबा दादीजीहरूसँग मिल्दै हुनुहुन्छ। बाबाको साथै तिमी पनि सबैको सहयोग गरी, तिमीले पनि सबैको सहयोग गरेको छौ नि। बच्चाहरू र बाबा दुवैको सहयोगले यज्ञ चलेको छ, चलिरहनेछ। निमित्त त तिमी पनि हौ नि। साकारमा एउटाले भन्यो अर्काले गरिदियो। एक अर्काको सहयोगी बनेर उडिरहेका छौ। उडिरहेको देखेर बापदादा पनि धेरै खुसी हुनुहुन्छ। दादी जानकीले भन्नुभयो, कमाल छ गुलजार दादीको, उनी त साथमा छिन् नै। बापदादाको यही शुभ इच्छा छ, तिमी सबै जो निमित्त बनेका छौ, तिमीहरू सदा एक देखिनु छ, भिन्न भिन्न होइन, एक देखिनु छ। एउटाले भन्यो, अर्काले राय दियो अनि एक भए, तब त यज्ञ चलिरहेको छ। तिमी सबैको एकताबाट नै चलिरहेको छ। बाहिरबाट नदेखिए पनि सङ्कल्पमा, विचारहरूमा एकमत भएर अगाडि बढाउनु छ, किनकि अहिले तिमीहरू सबैमाथि सबैको नजर छ। अच्छा, वरदान, आफ्नो श्रेष्ठ वृत्तिद्वारा शुद्ध वायुमण्डल बनाउने सदा शक्तिशाली आत्मा भव। बाबाले वरदान दिनुभयो कि आफ्नो श्रेष्ठ वृत्तिद्वारा शुद्ध वायुमण्डल बनाउने सदा शक्तिशाली आत्मा बन्नु छ। जो सदा श्रेष्ठ वृत्तिमा स्थित रहन्छन् उनीहरू कुनै पनि वायुमण्डल भाइब्रेसनमा डगमगाउन सक्दैनन्। वृत्तिबाट नै वायुमण्डल बन्छ। यदि तिम्रो वृत्ति श्रेष्ठ छ भने वायुमण्डल शुद्ध बन्नेछ। कतिले वर्णन गर्छन्, के गरौँ, वायुमण्डल नै यस्तै छ, वायुमण्डलको कारण मेरो वृत्ति चञ्चल भयो। त्यसो भए त्यस समयमा शक्तिशाली आत्माको सट्टा तिमी कमजोर आत्मा बन्यौ। तर व्रतको स्मृतिले सब वृत्तिलाई श्रेष्ठ बनाइदियौ भने शक्तिशाली बन्नेछौ। आफ्नो व्रत अर्थात् जुन प्रतिज्ञा छ, त बाबा भन्दै हुनुहुन्छ प्रतिज्ञाको स्मृतिले, व्रतको स्मृतिले वृत्तिलाई श्रेष्ठ बनाइदियौ भने शक्तिशाली आत्मा बन्नेछौ। स्लोगन, गुणमूरत बनेर सर्वलाई गुणमूरत बनाउनु नै महादानी बन्नु हो। अव्यक्त इशारा बापदादाको, निश्चयको फाउन्डेसनलाई मजबुत बनाएर सदा निर्भय र निश्चिन्त हो। आपसमा एकअर्काप्रति सच्चा स्नेह भयो भने स्नेही आत्माप्रति कहिल्यै आशंका गरिँदैन। उनीहरूको स्नेहको बोली साधारण भए पनि फिल हुँदैन। उनीहरूको सामान्य बोली पनि यस्तो लाग्छ, यिनले अवश्य कुनै मतलबले भनेका होलान्। बेमतलब व्यर्थ लाग्दैन। जहाँ स्नेह हुन्छ त्यहाँ विश्वास अवश्य हुन्छ। त्यसैले ब्राह्मण परिवारमा एक अर्काप्रति स्नेह वा विश्वास राखेर सम्पूर्ण निश्चय बुद्धि बनेमा ब्रह्मा बाबाका आशा पूरा गर्न सक्नेछौ। एक आपसमा एक अर्काप्रति सच्चा स्नेह राख्नु छ, तब सेवामा अगाडि बढ्न सक्छौँ। एक आपसमा विश्वास राखेर, स्नेह राखेर सम्पूर्ण निश्चय बुद्धि बनेमा बाप दादाका आशा हामी पूरा गर्न सक्छौँ। ओम शान्ति।